शाहले बिहिबार देशवासीका नाममा भिडियो सन्देश जारी गरे। सन्दर्भ 303औं पृथ्वी जयन्तीको शुभकामना केन्द्रित थियो, तर 11.5 मिनटको भिडियो सन्देशमा उनले सभ्य भाषामा गणतन्त्रलाई गाली र राजनीतिक दलप्रतिको तीव्र असन्तुष्टि पोखेका छन्। पूर्ण प्रजातन्त्र नेपाली जनताको सपनामा सीमित रहेको टिप्पणी गर्दै स्वतन्त्रता र आवधिक निर्वाचनलाई मात्रै प्रजातन्त्र मान्न नसकिने प्रष्टीकरण दिएका छन्। दिन प्रतिदिन भू राजनीति जोखिमपूर्ण र जटिल बन्दै गएको भन्दै राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश अहिले सान्दर्भिक भएको उल्लेख गरेका छन्। नेपाल कसैको रणमैदान नभएको तर अहिले सुनको कमण्डलु थापेर सहयोगको भेग माग्नु परेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। पछिल्लो राजनैतिक परिदृश्यमाथि असन्तुष्ट पूर्व राजा शाहले फेरि एकपटक दलहरू असफल भएको करार गर्न उत्रिएका छन्।
केवल आवधिक निर्वाचनको चक्रले प्रजातन्त्रको मर्म र मौलिकता दर्शाउँदैन।